हाम्रो भान्जाले आज ग्यास लिएर आए। हाम्रो नेपालमा पनि ग्यास चाहिँ आइपुग्यो है। जे भए पनि आधी नै भए पनि भरि चाहिँ होइन, आधी आयो ग्यास चाहिँ आयो। भान्जाले बोकेर ल्याए, जे भए पनि चलाउन पाइयो, खुसी लाग्यो। तर भान्जा ट्याङ्की त सडेको ट्याङ्की बोकेर आएछौ नि त हौ तिमीले त। अनि
यस्तो नयाँ ट्याङ्की लिएर आएर यहाँ हेर्नु न,
यो ट्याङ्की नयाँ कसरी भएको थाहा छ तिमीलाई? थाहा छ?
निकालेर लिएर आएको ट्याङ्की
होइन, तिमीलाई थाहा छ यो ट्याङ्की नयाँ देखेको?
भर्खरै देखियो।
हामीमा के खराबी छ थाहा छ? यो कुरो चाहिँ एउटा क्लियर हुनुपर्छ। ट्याङ्की नयाँ देखेर ल्यायौ नि, त्यो कलर गरेको छ, हेर त सबै कलर उकिएको छ नि, तर यो सडेको ट्याङ्कीलाई कलर गरेको, बुझ्यो? बरु पुरानो पुरानो हेर्नु, अलि मजबुत खालको ट्याङ्की हेर्नु, कलर खुइली गएको होस् तर हेर्दा पनि यसो खियो नलागेको ट्याङ्की हेर्नुपर्छ क्या। नयाँ देखेर हाम्रो नेपालीको मान्छे चटक्क राम्रो देख्यो भने चट्ट आहा यो त नयाँ हो भनौँ, ऊ कुचिएर हेर त नयाँ ट्याङ्की यस्तो कुचिन्छ। ए ल हेर कलर गर, यो चाहिँ कलर गरेको ऊ ती पकपकै उकिरहेछ कलर। यो ट्याङ्कीको चाहिँ भरोसा हुँदैन क्या यस्तो ट्याङ्कीहरूको चाहिँ, बुझ्यौ नि? त्यही भएर ग्यास ल्याउँदा बरु पुरानो पुरानो खालको ल्याउनु, तर राम्रो ल्याउनु। हेर्नु र यस्तो कलर गरेको छ नयाँ भेट्यो भनेर उठाउँछौ, त्यो चाहिँ सडो हुन्छ। हेर त्यसै पनि हाम्रो देश नेपालमा अब यो ग्यास चलाउने सिस्टम सदुपयोग राम्रो छैन, जता पायो त्यतै चलाइन्छ। यस कारणले गर्दाखेरि भोलि समस्या आउन सक्छ कि। ट्याङ्की चाहिँ अहिले डिलरबाटै उठाउँदा राम्रो खालको उठाउनु, लिएर आउनु।